तपाईँ आफै दूरसञ्चार प्राधिकरणमा हुनुहुन्छ, त्योभन्दा बाहेक त्यसै भन्नुहोस्, हाम्रा सरकारी डेटाहरू चाहिँ कति सुरक्षित छन्?
अब
अघिको एउटा थ्रेट रिपोर्ट अर्कै कुरा भयो, तर तपाईँको बुझाइ?
त्यति धेरै सुरक्षित हुन सक्दैन, किनभने कसैले हामीलाई टार्गेट गर्यो भने है, कसैले हामीलाई टार्गेट गर्यो, वास्तवमै अलिकति प्राविधिक रूपले जानकार ह्याकरले हाम्रा चाहिँ सूचनाहरू लिन चाह्यो भने त्यति धेरै सङ्घर्ष गर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यो रिपोर्टको आधारमा हेर्ने हो भने।
ए, त्यसो भए त
जस्तो तपाईँलाई निर्वाचन आयोगको चाहिँ हाम्रो डेटा हेऱ्यो भने हाम्रो डेटा एभ्रिबडी सबैले पनि हेर्न सक्ने एउटा के मागेको हुन्छ, डेट अफ बर्थ मागेको हुन्छ। अब डेट अफ बर्थ त तपाईँले चाहिँ कहाँ कहाँ राख्नु भएको छ, राख्नु भएको छ नि होइन।
छ
भनेपछि अब फेसबुकमै डेट अफ बर्थ राख्नुभयो होला, ट्विटरमा राख्नुभयो होला, होइन, कहाँ कहाँ राख्नुभयो होला।
हो,
अब त्यो
त्यो डेट अफ बर्थ लक गरेर म निर्वाचन आयोगमा छिरेँ भने
सबै चाहिँ सिधो त्यसनाले
फेरि यस्तो पनि नहोस् कि हामीले चोरलाई बाटो देखाइरहेको छौँ कुनै ह्याकरलाई छलफल गर्दै गर्दाखेरि। मलाई यो कुरा भनिदिनुहोस् कि तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो निर्वाचन आयोगको, हामी नागरिकताका सवालमा अथवा पासपोर्ट अथवा मालपोत लगायत धेरै डिजिटल माध्यमबाट काम हुन थालिसकेको छ। त्यसको अर्थ अब नागरिकका सबै सूचनाहरू त त्यहाँ हुन्छन्, त्यहीँ बस्ने भयो भनेपछि यो सूचना बाहिर लिक हुने सम्भावना पनि त्यति नै धेरै देखिरहनु भएको छ तपाईँ।
हुन्छ, सम्भावना त जहिले पनि हुन्छ। तर एउटा हामीले फलो नगरेको, आम रूपमा फलो नगरेको र विशेष गरेर सरकारी निकायहरूले फलो नगरेको के हो सुरक्षाको मापदण्ड भन्दाखेरि, कसैलाई सफ्टवेयर बनाउन दिइयो होइन, डेटाबेस कसैले बनाइदियो, सफ्टवेयर बनाइदियो, त्यो सफ्टवेयरको सेक्युरिटी भल्नरेबिलिटिजहरू टेस्ट गर्नको लागि एक्सपर्ट राख्नुपर्छ क्या। थर्ड पार्टीले टेस्ट गरिदिनु पऱ्यो कि त्यो कति सेक्योर छ भनेर, एउटा मिनिमम लेभलको, नम्बर एक। त्यो न हामी प्रायः गर्दैनौँ, नम्बर एक।
गर्दैनौँ, त्यसको अडिट हुनुपर्छ।
होइन, अडिट त अपरेसनमा गएपछि अडिट हुने हो। तपाईँको सफ्टवेयर डिप्लोय गर्नुभन्दा अगाडि, सफ्टवेयरको प्रयोग गर्नुभन्दा अगाडि नै सुरक्षा संवेदनशीलताका आधारमा केही प्यारामिटर हुन्छन्, त्यो टेस्ट गर्नु पऱ्यो थर्ड पार्टीले। फेरि उसैको पार्टीले होइन, उसले त गर्छ नै, तर थर्ड पार्टीबाट एस्योर्ड हुनु पऱ्यो कि यो एक हदसम्म यो सेक्योर छ भनेर। त्यसपछि सेक्युरिटी अडिट नियमित रूपमा गर्नु पऱ्यो। हामी कहाँ सरकारी रूपमा कस्तो चलन छ भन्दाखेरि, अब भन्न अप्ठ्यारो छ, अब यहाँ धेरै चाहिँ अब यो सफ्टवेयर डेभलपमेन्ट कम्पनीजहरू छन् नेपालमा होइन, कसै न कसैको पहुँच हुन्छ, राजनीतिसँग हुन्छ, कसैको ब्युरोक्रेसीसँग हुन्छ, अनि आफ्नो मान्छेलाई चाहिँ प्रोजेक्ट दिने भन्ने कुरा हुन्छ क्या। त्यो कम्पिटेन्ट छ कि छैन, त्यसले सबै चिजहरूको क्वालिफिकेसन पुरा गरेको छ कि छैन भन्दाखेरि पनि आफ्नो मान्छेलाई दिने भन्ने हुन्छ। अब उसले दिने भनिसकेपछि अब उसले फेरि थर्ड पार्टी लगाएर टेस्ट गर्यो भने त फेल हुन्छ, भुक्तानी गर्न गाह्रो होला। त्यसले गर्दाखेरि हामी एकदमै हाम्रो जुन अभ्यास छ नि, सफ्टवेयर निर्माणको अभ्यास एकदमै राम्रो छैन, स्ट्यान्डर्ड प्र्याक्टिस छैन।
Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।